बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, महावीर पुन, स्वर्णिम वाग्ले, ज्ञानेन्द्र शाही, सुदन गुरुङ लगायत चर्चित व्यक्तिहरूको पढाइको विषयमा आजको भिडियोमा चर्चा गर्नेछौँ। स्वर्णिम वाग्ले। अहिलेका अर्थमन्त्री स्वर्णिम वाग्लेले अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट अर्थशास्त्रमा पीएचडी गरेका छन्। वाग्लेसँग युएनडिपी, विश्व ब्याङ्क, काठमाडौँ युनिभर्सिटी लगायतमा आबद्ध भएर काम गरेको अनुभव रहेको छ। महावीर पुन। पूर्व शिक्षा मन्त्री महावीर पुन अहिले 71 वर्ष पुगेका छन्। उनले अमेरिकाको विश्वविद्यालयबाट विज्ञान शिक्षामा स्नातकोत्तरसम्मको पढाइ गरेका छन्। रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले 50 वर्ष पुगिसकेका छन् र उनले 12 क्लाससम्मको अध्ययन गरेका छन्। ज्ञानेन्द्र शाही। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाही अहिले 34 वर्ष पुगेका छन्। उनको शिक्षाको कुरा गर्दा उनले 12 क्लास पास गरेका छन्। सिए पढ्न भारत पुगेका ज्ञानेन्द्र शाहीले सिएको पढाइ भने पुरा गर्न सकेका थिएनन्। हर्क साम्पाङ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ अहिले 43 वर्ष पुगेका छन्। उनले राजनीति र समाजशास्त्रमा स्नातकसम्मको अध्ययन गरेका छन्। यसैगरी अहिलेका गृहमन्त्री सुदन गुरुङको जन्म विक्रमसम्म 2044 सालमा भएको हो। उनी अहिले 38 वर्ष पुगेका छन्। उनको पढाइको कुरा गर्दा उनले एसएलसी पास गरेर ए लेभलसम्मको अध्ययन समेत गरेका छन्। र बालेन्द्र शाह। नेपालका प्रधानमन्त्री बालेन्द्र शाह अहिले 35 वर्षका पुगेका छन्। उनले इन्जिनियरिङमा स्नातकोत्तरसम्मको अध्ययन गरेका छन्। साथै काठमाडौँ विश्वविद्यालयबाट पीएचडी समेत गरिरहेका छन्।